यतिबेला सामाजिक सञ्जालमा कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली आफ्नो छोरी लिएर सधैँको लागि अमेरिका पुगेको भन्दै विभिन्न खालका टिक्का टिप्पणी सुरु भइरहेको छ। कतिपयले भने गौतम बुद्ध क्रिकेट रङ्गशालाको विवाद थाती राखेर अमेरिका भागेको पनि आरोप लगाउन भ्याएका छन्। यसै सन्दर्भमा नेपालबाट छोरी सुबिहानीको जटिल उपचारको लागि उनी केही दिन अघि सपरिवार सहित अमेरिका पुगेको पाइएको छ। अमेरिकाबाटै सामाजिक सञ्जालमा लामो भावुक बकपत्र लेख्दै धुर्मुसले रङ्गशाला निर्माणका क्रममा बेहोरेको दुःख र अमेरिका आउनुको पृष्ठभूमि वर्णन गरेका छन्। छोरीको निशुल्क उपचार सुविधा पाएकाले अमेरिका आएको भन्दै उनले उपचार सकेर नेपाल फर्किने बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरू, केही समयअघि मात्र हामीले आफ्नो एकमात्र छोरी सुबिहानीको शारीरिक समस्या सार्वजनिक गर्यौं, जुन अहिलेसम्म लुकाएर राखेका थियौं। अहिले हामी बाध्य हुनु परेको हो यो विषय बाहिर ल्याउन, किनकि रङ्गशालाकै उल्झनले छोरीलाई उपचारको लागि लैजान ढिला भइरहेको थियो। म सिंहदरबार परिक्रमा गरिरहँदा छोरीको स्वास्थ्य क्रिटिकल बन्दै गयो। जन्मेको 16 दिनदेखि मेनिन्जाइटिस जस्तो प्राणघातक रोगको शिकार भएसँगै घुँडाको हड्डीमा समेत इन्फेक्सन भएर दाहिने खुट्टाको घुँडाको कुरकुरे हड्डी कीटाणुले खाइदियो। उनको हाइट जति समय बढ्छ त्यति समय उपचार डाक्टरको निगरानीमा राखेर गर्नुपर्ने भन्ने डाक्टरको सल्लाह अनुसार पाटन हस्पिटलमा एक महिनाको बसाइ सकेर 12 वर्ष अगाडि घर फर्केका थियौँ। अब छोरी फाल्गुनमा 13 लाग्छिन्। अहिले छोरीको दाहिने खुट्टा देब्रे खुट्टाभन्दा 7 सेन्टिमिटर सानो छ। उनी 4 वर्षको हुँदा उनको दाहिने खुट्टा बाङ्गो भएर नबढोस् भनेर साइडबाट बन्ने हड्डी रोक्न दाहिने घुँडामा अपरेसन गरेर भित्र स्टिल राखिएको थियो, जुन स्टिल निकाल्न अनि छोटो खुट्टाको हड्डी तन्क्याउन उपचार गर्न 3-4 वर्ष ढिला भइसकेको थियो। अहिले उनलाई हिँड्नमा धेरै समस्या भइसक्यो। हिपको जोइनमा उठ्दा बस्दा दुख्न थालेको छ। यो हड्डी तन्काउने उपचार लामो अनि एकदम कष्टकर छ। बाबुआमाको लागि सन्तानभन्दा ठुलो के हुन्छ? आफ्नो छोरीले अरूका छोराछोरी जस्तो कुद्न र खेल्न नसक्दा बाबुआमाको मन कति विचलित होला। त्यसैले सबै कुरा थाती राखेर केही समय छोरीको उपचारको लागि हामी अमेरिका आएका छौँ। यहाँ ल्याउनुको पनि अर्को पृष्ठभूमि छ। छोरीलाई हामीले नेपालका थुप्रै अस्पतालमा लग्यौँ, भारत पनि पुर्यायौँ। सबैले यसको सबैभन्दा सुरक्षित उच्च प्रविधि सहितको उपचार अमेरिकामा हुने सुझाव दिनुभयो। तर हाम्रो आर्थिक हैसियतले अहिले यो सम्भव थिएन। नेपालमा कलाकारिता पनि गर्न नसक्दा र बाँच्न सक्ने कुनै आधार नभेटेपछि मर्ता क्या नै कर्ता भन्ने स्थितिमा हामीले 3 वर्षअघि अमेरिकाको एक्स्ट्राअर्डिनरी ग्रिन कार्डका लागि आवेदन गरेका थियौँ नेपालबाटै। यो विभिन्न विधाका असाधारण क्षमता भएकाहरूका लागि दिने स्थायी बसोबास अनुमति पत्र हो। यो कार्डमा आएपछि कम आम्दानी भएका बाबुआमाका बच्चाका लागि निशुल्क उपचार सुविधा हुने रहेछ। इन्सुरेन्स मेडिकेट मार्फत यसअघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो बच्चा स्ट्रेसकै कारण खेर गएको थियो। भएकी एकमात्र सन्तानको हकमा हामीले कुनै जोखिम लिन चाहेनौँ। उनको स्वास्थ्य र सुरक्षित भविष्यका लागि अमेरिकाको एक्स्ट्राअर्डिनरीमा एप्लाई गर्ने निर्णय लिएका थियौँ। आवेदन गरेको 2 वर्षपछि पोहोर साल हामीले भिजा पायौँ, तर भिजा हातमा परेको दिनदेखि हामी खुसी हुन सकेनौँ, बरु भक्कानिएर रह्यौँ। कारण यो हाम्रो रहरको निर्णय थिएन। हामी परिस्थितिको दास बनेका थियौँ। गत वर्ष हामी अमेरिका आयौँ। अमेरिका आउने जाने खर्चको जोहो गर्न कुञ्जनाले आफूसँग भएका सबै गरगहना बेचिन्। आएकी एक महिनामा म रङ्गशालाको कामले सिंहदरबार धाउन फर्किए। रङ्गशालाको दलदलबाट बाहिर निस्किएर मात्र हामी छोरीको उपचारको लागि अमेरिका जान चाहन्थ्यौँ। भरतपुर महानगरपालिका र सङ्घीय सरकारलाई छोरीको उपचारको लागि बाहिर जानुपर्ने भएकोले हामीले छिटो यो भारीबाट मुक्ति दिलाइदिनुहोस् भनेर पटक पटक अनुरोध गरेका थियौँ, तर सबै प्रयास लगाउँदा पनि कुनै उपाय लागेन, निराश मात्र हात पर्यो। त्यसैले हामी छोरीको ज्यान जोखिम नपरोस् भनेर समस्यालाई थाती राखी अहिले अमेरिका आउन बाध्य बनौँ। यो बाध्यतालाई सबैले बुझिदिनुहुनेछ भन्ने आशा गर्छु। हामी भागेको होइन, छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ, तर रङ्गशालाको उल्झनबाट मुक्ति नपाउँदासम्म हामीले नेपालमा न काम गरेर खान सक्ने न चैनसित निदाउन सक्ने अवस्था रह्यो। हाम्रो यति चाहना छ कि रङ्गशालाको समस्या समाधान भएर हामीले नेपालमै कलाकारिता गरेर बाँच्न सक्ने अवस्था बनोस्। हामी अमेरिका आएको विषय लिएर भ्रामक प्रचारबाजी र हल्लाको व्यापार पनि सुरु भइसकेको छ, जुन कुरा हामी सामाजिक सार्वजनिक गर्ने नै थियौँ। अहिले हामी नितान्त छोरीको उपचारमा केन्द्रित थियौँ। छोरीको उपचारको प्रक्रिया पनि सुरु भएको छ। हामी निरन्तर अपडेट पनि गर्नेछौँ। न त हामीले अमेरिकामा कुनै व्यवसाय सुरु गरेका छौँ, न त कुनै लगानी नै छ। भ्रमको खेती गर्नेलाई धन्यवाद भन्नुबाहेक हामीसँग अरू कुनै शब्द छैन। अत भ्रामक प्रचारबाजी र हल्लाको पछि नलागिदिनु हुन सबैलाई अनुरोध गर्दछौँ। दूरीका हिसाबमा टाढा भए पनि हामी तपाईँहरू सामु छौँ। सामाजिक सञ्जालले हामीलाई निरन्तर जोड्ने नै छ। अहिलेलाई हामी छोरीको सुरक्षित र सफल उपचारको लागि यहाँहरू सबैको आशीर्वाद चाहन्छौँ। मुख्य कुरा हामीलाई रङ्गशालाको समस्याबाट मुक्ति दिएर कलाकारितामा फर्किने वातावरण राज्यले सृजना गरिदियोस्। अहिले पनि 18 करोड 43 लाख रुपैयाँ आर्थिक दायित्वको बोझ हाम्रो टाउकोबाट उत्रिएको छैन। सरकारी कार्यालयदेखि अड्डा अदालतहरूको चक्कर लाउँदा लाउँदै हत्तु हैरान भइसकेका छौँ। हामी पूर्ण रूपमा रित्तिएका छौँ। केवल याचना बाँकी छ र बाँकी छ आफ्नो इमान्दारिता र असल नियतप्रतिको दृढ विश्वास हो। हामीले रङ्गशाला निर्माणलाई टुङ्गोमा पुर्याउन सकेनौँ, तर सबै प्रयास त लगाएकै हौँ नि। जनसहयोग जुटाएर करिब 60 करोड रुपैयाँ बराबरको सम्पत्ति राज्यलाई दिएका पनि थियौँ। के हाम्रो कामको अलिकति पनि सकारात्मक मूल्याङ्कन हुनु पर्दैन? के हामीले प्रेमप्रसाद आचार्य झैँ न्यायका लागि सिंहदरबार अगाडि आत्मदाह गर्नुपर्ने थियो? म क्रिकेट नबुझेको मान्छे थिएँ। देश विदेशका थुप्रै क्रिकेट खेलाडीहरू चिन्थे, तर क्रिकेटको बारेमा केही ज्ञान थिएन। फुटबल हेर्न बारम्बार रङ्गशाला जाने गरे पनि क्रिकेट कहिले प्रत्यक्ष हेरेको थिइनँ। जब नेपालले एक दिवसीय राष्ट्रको मान्यता पायो, देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको माग चौतर्फी रूपमा सुनियो। क्रिकेटको यति ठूलो क्रेज भएको देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नहुनु साँच्चै विडम्बनाको स्थिति थियो। यद्यपि हामीले आफ्नो अगुवाईमा क्रिकेट रङ्गशाला निर्माण गर्ने योजना बनाएका थिएनौँ। हामी त्यसबेला नमुना नेपाल नामको मौलिक परियोजनाको अवधारणा सार्वजनिक गरेर अघि बढेका थियौँ। तर हामीले सो क्रिकेट रङ्गशाला निर्माणका लागि अभियान चलाउन सामाजिक सञ्जाल र अन्य माध्यमहरूबाट क्रिकेट प्रेमीहरूले घचघच्याउन थाल्नुभयो। तपाईहरूले सक्नुहुन्छ भनेर हौसला दिनुभयो। हामीले यसअघि देश विदेशमा रहेका नेपालीहरूबाट आर्थिक सहयोग जुटाएर चारवटा नमुना बस्ती तथा वीर अस्पताल रङरोगन र सरसफाई अभियान छोटो समयमा सम्पन्न गरेको ट्र्याक रेकर्डका कारण आम जनतामा हामीप्रति ठूलो भरोसा कायम भएको थियो। त्यही मोडालिटीबाट रङ्गशाला निर्माण गर्न हामीले सबैलाई हौस्याउनु भयो। हामी अलमलमै थियौँ। अरबौंको परियोजना आँटिहाल्न सजिलो थिएन। मैले फेसबुकमा सबै सामु प्रश्न राखेँ, नमुना नेपाल क्रिकेट रङ्गशाला। हजारौं कमेन्टहरू आए। 100% नै क्रिकेट रङ्गशालाको पक्षमा मत दिनुभयो। कमेन्ट बक्समै कैयौंले आर्थिक सहयोगको प्रतिबद्धता जनाउनुभयो। अन्ततः हामी नमुना नेपालको योजना थाती राखेर रङ्गशाला निर्माणमा मडियौं। क्रिकेट प्रेमी जनताको आह्वानमा बहकिएर मात्रै हामी यसमा हाम फालेका भने होइनौँ। राज्यको उच्च स्तरबाटै प्रोत्साहन र आर्थिक प्रतिबद्धता अनि विज्ञहरूसँगको परामर्शपछि मात्रै निर्माणको निर्णय लियौँ। धुर्मुस सुन्तली फाउन्डेसनले राज्यसँगैको सहकार्यमा यो परियोजना सुरु गरेको हो। भरतपुर महानगरपालिकाले नै हामीलाई डाकेर रङ्गशाला निर्माणको अगुवाई लिन अनुरोध गरेको थियो र जग्गा समेत उपलब्ध गराएको थियो। बागमती प्रदेश सरकार र केन्द्रीय सरकारबाट समेत हामीलाई बलियो समर्थन र हौसला मिलेको थियो। 2075 साल माघ 16 गते भरतपुर महानगरपालिकासँग फाउन्डेसनको सम्झौता भयो। सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सबै पार्टीका प्रमुख नेताहरू उपस्थित हुनुहुन्थ्यो। सबैले हामी तपाईँको साथमा छौँ भनेर आड भरोसा दिनुभएको थियो। भरतपुर महानगर प्रमुख रेणु दाहाल र मैले सहमति पत्रमा हस्ताक्षर गरेका थियौँ। उक्त सहमति पत्रको बुँदा नम्बर 6 मा यदि स्रोत जुट्न नसकेको खण्डमा दुवै पक्षको दायित्व रहने उल्लेख छ। राज्य संयन्त्रहरूसँग गरिएका लिखित सम्झौता र जिम्मेवार व्यक्तिहरूका मौखिक प्रतिबद्धतालाई विश्वास गर्नु नै हाम्रो भुल थियो त?